नेबो भन्दा ठिकै भयो, मोरान झन् ठिक्क पोखा।
मे हेन फेरि हेन मेङ हेन भन्दाङ नुप चोकमा लाखो फेलावे फेरि।
मिकिन गो तङ्गे खै चस्मा फेन त
मिकिन
चस्मा नक्दङ सारङ।
ल यसरी
यो चाहिँ अब मैले जुन अर्को साम्पाङको जुन विचार उसको उहाँको दुःखहरू होइन, उहाँको उसलाई मैले त्यसमा भावनामा बगेर लेखेको छु। त्यो ठ्याक्कै जस्ताको तस्तै उतारिएको छ। त्यसमा अर्को साम्पाङ अब मेयर साहब पनि अब आफ्नो उहाँको फोटो त्यहाँ टाँसिँदैछ, मतलब मूर्ति नै भनौँ न होइन।
मूर्ति नै खुदिँदैछ
र अनि यता मेरो धर्मपत्नी, मेरो बुढी र मेरो पनि गर्दाखेरि साह्रै खुसी लागिरहेछ।
है। फाल्गुनन्दको चाहिँ हाम्रो जितेन्द्र चेम्जोङ जो चाहिँ धनकुटाको लोफादिन बस्नुहुन्छ, उहाँले यसरी बनाउँदै हुनुहुन्छ। यो चाहिँ ढुङ्गा स्पोन्सर गर्नुभएको छ। अहिले युकेमा हुनुहुन्छ आदरणीय दाजु देव भुक्पा चोङबाङ। धरानको विकास र समृद्धिका लागि नियमित रूपमा निरन्तर रूपमा लागिरहने एकजना यस्तो व्यक्तित्व।
यो एउटा धाराको डिजाइन बनाउँदैछु।
क्वालिटी फरक फरक क्या, फरक फरक यो
भनेपछि यो यता यसरी पानी झर्ने कि के?
त्यस्तै हुन्छ,
यो राख्ने भन्दा पनि ठाडो राख्ने भन्दा पनि यो ओहो यस्तो राम्रो है।
धारा हो यो धाराको।
भनेपछि
सेलाङ सागमा चाहिँ एकदमै यहाँको त्यो पनि एउटा आकर्षण र ब्युटिफुल हुन्छ। माथि चाहिँ अब कुम्भकर्ण हिमाल हुन्छ, फक्तालुङ, त्यहाँबाट साइडबाट पानी आएको पानी हुन्छ, धारा पनि हुन्छ त्यहाँदेखि फक्तालुङको पानी खाने सेलाङ सागमा राखेको फेदबाट।
फक्ताङलोङ हजुर अह हजुर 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 हजुर
अनि तल बिच अनि साइड साइडमा पुरानो घरहरू हुन्छ सानसानो, मान्छे पनि बस्न मौलिक मान्छे पनि बस्ने मिल्ने खालको, पानी पर्दा ओत पनि लाग्ने खालको एउटा पुरानो देखिने म्युजियमको स्टाइलको त्यो हुन्छ।
अहो मौलिक हजुर हजुर
अनि बिचमा ठुलो च्याब्रुङ नाचेर घुम्न खालको मिल्ने खालको क्या।
हजुर
अनि बिचमा चाहिँ 5-6वटा जस्तो ढुङ्गा हुन्छ, त्यो ठुल्ठुलो ढुङ्गा राखिन्छ त्यो बिचको रिङको बिचमा।
हजुर
अनि त्यहाँ चाहिँ कोही दाताहरूको नाम हुन्छ एउटा ढुङ्गामा, एउटा ढुङ्गामा एउटा आकृति हुन्छ, अर्को ढुङ्गामा अब दाताहरूको नाम चोप्लुङ के भन्छ।
त्यसलाई भनौँ चोटलुङ भनौँ न होइन। हजुर हजुर
अनि बिचमा एउटा ठुलो फेरि के भन्छ त्यो चोप्लुङ के अरे अग्लो खालको एउटा ढुङ्गाको एउटा ऊ राखिन्छ।
हजुर हजुर चोटलुङ हजुर ओहो
अहिले चाहिँ भर्खरै सुरु भएको फाल्गुनन्दको बन्दै गरेको अवस्था छ। अनि अब यी अनि धरान 4को स्तम्भ लगायत गरेर अघि हाम्रो म्याम तिनीहरू त्यो चाहिँ अब बनाउनु छैन।
पृथ्वीराईको। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। र यतिखेर म यहाँनिर चाहिँ वाउ मेयर साहब वाउ भनेर चाहिँ एउटा कविता लेख्नु भएको थियो हाम्रो सुवर्ण नेम्बाङको डायरी।
भुटुटी
ठ्याक्कै सुवर्ण नेम्बाङ दाईको आफ्नो आकृति पनि छ यहाँ र यो एउटा चाहिँ इतिहास बन्दैछ। यो साँच्चै गजबको आकृति बनेको छ दर्शक महानुभाव, र उहाँले सँगै फोटो खिचिरहनु भएको छ। ओहो ल सुवर्ण दाजु होइन के पो लाग्यो यस्तो ठ्याक्कै लाउँदै
हजुर
मोरान चाहिँ 100% त्यहाँ।
है?
निबोबम्या चुक्सा चोक बर्ना नि ठिकै बोङ्गे
मे
ओहो कस्तो राम्रो लिम्बू भाषा बोल्नुभएको है।
आँखा सानो सानो मेम्बी
लु त फेरि भन्नुहोस् त, आक्तम्ब पोख्छे जितेन दाई
मे सारी नु सारी नु
ठ्याक्कै पोखा 101% पोखा हो।
पोखा है।
निबोबम्या यो
नेबो भन्दा ठिकै भयो, मोरान झन् ठिक्क पोखा।
मे हेन फेरि हेन मेङ हेन भन्दाङ नुप चोकमा लाखो फेलावे फेरि।
के
मिकिन गो तङ्गे खै चस्मा फेन त
मिकिन झन् टक।
चस्मा नक्दङ सारङ।
ल सुवर्ण दाईको यहाँनिर वा ल हेर्नुहोस् त यसरी
यही हो सर। अब के हो भने अझै डिटेलमा जान सकिन्छ तर महिनौ लाग्छ क्या फेरि, यही समस्या यो छ
होइन होइन होइन,
है।
होइन।
यति नै काफी। मलाई चाहिँ तपाईँको एकदम मन पर्यो।
अब रिलिफमा चाहिँ 3Dमा कि वारपारै जानु पऱ्यो हामी, त्यसमा फेरि एक्युरेट होइन आउनु सक्छ।
मरपरमा त मरिन्छ।
रिलिफमा चाहिँ हाफमा चाहिँ अब तपाईँको मेहनत मैले गरेँ सकेसम्म होइन, यहाँले कुन नजरले हेरिदिनुहुन्छ अब त्यो।
होइन, एकदम एकदम होइन।
अब
होइन, मैले अहिले यता हाम्रो दाजुको फेस हेरेपछि चाहिँ अब चाहिँ आयो।
ए हो,
मैले दिदीलाई चाहिँ देखेको छुइनँ तर
अझै उहाँले नेपाली टोपी लाउनुपर्छ क्या, अनि अझै आउँछ उहाँ चाहिँ। टोपी लाउँदा सेम देखिन्छ क्या।
होइन फेरि
ओहो भनेपछि उहाँको फोटो छ नि के अरे बोजूको?
उहाँको छ नि फोटोहरू मोबाइलमा छ नि।
देखाइदिनुहोस् त उहाँलाई।
एकपटक हेर्नुको सँगै।
यहाँ चाहिँ मैले फोटो चाहिँ अलिक पुरानो फोटो दिनुभएको रहेछ कि, अलिक जमानीको फोटो अलिक डिफ्रेन्ट आयो त्यसमा चाहिँ।
हिजो अस्ति मैले खिचेर पठाइदिएको
फेरि उहाँ सरले एकदम पठाइदिनु भएको छ, एकदम राम्रो फोटो, जस्तै भर्खर खिच्नुभएको क्लियर फोटोहरू।
यहाँ आएपछि चाहिँ ओहो ल, हाम्रो शङ्करजी उहाँ चाहिँ धनकुटाबाट र हाम्रो
दुइटै धनकुटा नि
हामी तिनजनै धन्य।
उहाँ हो कि उहाँ हेर्नु
तिनैजना धनकुटा, म पनि धनकुटा है फेरि। ल हेर्नुहोस् त
ए ल ठ्याक्कै
उहाँ हुन्छ
ठ्याक्कै होइन। ओहो
भयो। चिउँडो चाहिँ अलिक छोटो झन्डै झन्डै तर हुन्छ।
उहाँले स्वीकारेपछि ठिक छ।
ल
ठिक छ नि।
चिउँडो झन्डै झन्डै छोटो छोटो हुनु खोज्यो तर
देखियो।
म
सिलामसाङमा देखियो होला।
हुन्छ यति।
ल सुवर्ण दाजु, तपाईँ त ढुङ्गामा देखिनुभयो, कस्तो लागिरहेछ दाजु?
हजुर,
अहिले यसरी हेर्नु ठ्याक्कै हुन्छ।
मैले अबसम्म यसरी ढुङ्गामा मेरो आकृति देखेको थिइनँ नि त।
फोटो त देख्नु भएको थियो
फोटो चाहिँ मेरो फोटो चाहिँ देखेको थिएँ होइन, तर ढुङ्गामा चाहिँ देखेको थिइनँ क्या।
हजुर,
अनि यो त नयाँ आयाम जस्तो लाग्यो मलाई, एकदमै खुसी लागिरहेछ।
कस्तो अनुभूत भइरहेछ दाजु तपाईँलाई है? त्यो मेयर साहबको बारेमा जुन कविता लेख्ने एउटा सोच र थिमसँगै तपाईँको डायरी छापिँदा तपाईँको पनि यो आकृति छापियो होइन, एउटा चाहिँ अब यतातिर मेयर साहबको हर्क साम्पाङको बन्दैछ होइन, यो साँच्चै तपाईँलाई कस्तो अनुभूत हुन्छ?
हजुर हजुर,
एउटा इतिहास, एउटा त्यो सम्झना सम्झाएँ भन्ने हुन्छ, लाग्छ कि लाग्दैन दाजु?
एकदमै लाग्छ। यो चाहिँ अब मैले जुन अर्को साम्पाङको जुन विचार, उसको उहाँको दुःखहरू होइन, उहाँको उसलाई मैले त्यसमा भावनामा बगेर लेखेको छु, त्यो ठ्याक्कै जस्ताको तस्तै उतारिएको छ। त्यसमा अर्को साम्पाङ अब मेयर साहब पनि अब आफ्नो उहाँको फोटो त्यहाँ टाँसिँदैछ, मतलब मूर्ति नै भनौँ न होइन। र अनि यता मेरो धर्मपत्नी, मेरो बुढी र मेरो पनि गर्दाखेरि साह्रै खुसी लागिरहेछ।
मूर्ति नै कुदिँदैछ है।
हजुर,
भनेपछि एउटा इतिहास ढुङ्गामा लेखियो जस्तो लाग्छ होइन दाजु?
एकदमै एकदमै आशा गरेको छु यो 100 वर्ष नाङ्छ होला होइन। गर्दाखेरि यो नै मेरो जीवनको पहिलो एउटा खुसी सम्झिनुपर्छ मेरो।
हस् हस् दाजु, धन्यवाद।
हस् हजुर।
यहाँ रहेका थुप्रै ढुङ्गाहरूमा कला छन् दर्शक महानुभाव, ढुङ्गे कला पार्क त्यसै भनेको होइन। र अब अर्को एउटा नयाँ पनि थपियो दर्शक महानुभाव यहाँ, यो राष्ट्रिय विभूति फाल्गुनन्दको चाहिँ हाम्रो जितेन्द्र चेम्जोङ जो चाहिँ धनकुटाको लोफादिन बस्नुहुन्छ, उहाँले यसरी बनाउँदै हुनुहुन्छ। यो चाहिँ ढुङ्गा स्पोन्सर गर्नुभएको छ। अहिले युकेमा हुनुहुन्छ आदरणीय दाजु देव भुक्पा चोङमाङ। धरानको विकास र समृद्धिका लागि नियमित रूपमा निरन्तर रूपमा लागिरहने एकजना यस्तो व्यक्तित्व र उहाँले यो एउटा फाल्गुनन्दको आकृति अथवा फाल्गुनन्दको यो आकृति खोप्ने एउटा जुन योजना ल्याउनु भयो र यो आजै मात्रै यति बनिसकेको छ भने अब केही दिनपछि यो चट्ट बन्दैछ। फाल्गुनन्दको आकृति अत्यन्त यो चाहिँ राष्ट्रिय विभूति यसरी चाहिँ थपिँदैछन्। र हाम्रो सुवर्ण नेम्बाङ दाजुको यो सुवर्ण नेम्बाङको डायरी यहाँ यसरी छ र यसलाई अझै केही फिनिसिङ गर्ने चरणमा रहेका छन्। यो अक्षरहरूलाई अलिकति क्लियर बनाउने कुरा। र यतातिर चाहिँ इमान सिंह चेम्जोङ, किराँत इतिहासकार इमान सिंह चेम्जोङलाई सम्मान गरी यहाँ एउटा आकृति अथवा यहाँ एउटा कला बन्दैछ, यहाँ देखिरहनु भएको छ। र यसरी गरेर यतातिर चाहिँ यहाँ ठक्कसँग यहाँ अर्को छ बुद्धको आकृति यो ढुङ्गामा हेर्नुहोस् त दर्शक महानुभाव। योसँगै अब एउटा अर्को नयाँ थपिएको चाहिँ वाबु यहाँ चाहिँ हाम्रो
त्यो पनि त्यस्तो छ।
देखिरहनु भएको छ है।
ए न त अरू प्रायः ढुङ्गाहरू उहाँले बनाएको पनि राम्रै थियो, यो पनि राम्रो।
दौरो हान्यो भने त फाटै जान्छ।
यो चाहिँ के बन्दैछ रोजन सर? अब वरिष्ठ मूर्तिकार आज यहाँकै संयोजनमा बनिरहेकोमा आज रोजन सरसँग कुरा गरेँ मैले, आज नभनौँ वाबु छ होइन, हेर्दा चाहिँ वाबु जस्तै छ।
यो त नभन्नु आज, नभन्ने शर्तमा।
एउटै ढुङ्गा पनि होइन, क्वालिटी फरक फरक क्या, यो छ
यो एउटा धाराको डिजाइन बनाउँदैछ।
भनेपछि यो यता यसरी पानी झर्ने कि के?
यो छ फरक
त्यस्तै हुन्छ,
यो राख्ने भन्दा पनि, ठाडो राख्ने भन्दा पनि यो ओहो यस्तो राम्रो है।
धारा हो यो, धाराको
भनेपछि यो एउटा ढुङ्गे धारा, वाबुको आकृतिमा ढुङ्गे धारा बन्दैछ होइन।
धारा हुन्छ।
रोजन सर, अब ढुङ्गे कला पार्कको बारेमा थोरै जानकारी दिनुहोस् न, कति के भइरहेको छ, कसरी भइरहेको छ अब?
ठ्याक्कै तपाईँले भन्नु जस्तो यतापट्टि ढुङ्गा यो खालको, अर्कोपट्टि हाड खालको होइन, त्यस्तो
अब
क्वालिटी अलग अलग हुन्छ,
खालको।
लगभग हामीले
हामीले खानेतिर अलग, माटो मुनि अलग हुन्छ होइन, त्यस्तो खालको।
धेरै जसो चाहिँ कामहरू गरिसकेको छौँ।
सिँगै पनि आउने रहेछ
हजुर,
अब योभन्दा धेरै राख्ने ठाउँ पनि नहोला। अब अहिले जति जे जति बनिसकेको छ, अब हामी 10वटा जस्तो ढुङ्गा काम गर्छौँ होला।
यो यहाँ थिम चाहिँ आकृति थिम मात्रै राख्नु
अझै
जस्तै एउटा, दुईवटा, तिनवटा भइहाल्यो, यो चारवटा, हुनु 5-6 वटा।
जस्तै बल्ब पनि
हजुर
अब त्यो भनेको यहाँ सिलाम चाकमामा पनि रहने हुन्छ नि त, 3-4 वटा।
हजुर। अनि यतातिर आयो गोर्खामा पनि हुन्छ होइन?
गर्दा त्यताको सही गर्दा त अब निकै नै हुन्छ। तर तत्कालको लागि चाहिँ हामीसँग अहिले बनेको यो मूर्तिहरू आकृतिहरूमा अलिक दाताहरू पनि अलिकति कम भइरहेछ।
हजुर।
अब जस्तै यो सुमनजीले बनाएको के अरे फ्यामिलीमा पनि छ, कोही दाताहरू आउनुभयो भने बुद्धमा छ, Buddha was born in Nepal.
त्यो आकृति ओहो
अनि अब त्यसै गरी अब उता के अरे कुलमानकोमा पनि दाताहरू आउनै बाँकी छ, महावीर पुनको पनि।
रहेछ होइन? अनि डक्टर महावीर।
त्यसले गर्दाखेरि हामीलाई अलिकति काम गर्नलाई अब हामीले त्यहीँबाट आएको पैसाले यसलाई राख्ने पनि अनि वरिपरिको त्यसलाई बाउन्ड्रिङ बाटो पनि सबै बनाउनु पर्ने हुन्छ नि त।
हजुर
अब अहिले त्यतैबाट अलिअलि हामी अरू अरूबाट उठेको दाताहरूको कलेक्सनबाट पनि हामीले 4 नम्बरको स्तम्भको सम्पूर्ण सामानहरू जुटायौँ अनि अहिलेसम्म काम गरिरहेछौँ। त्यस्तो छ। अब म्याक्स टिमहरूले ठुलो योगदान गर्नुभयो, त्यो नगरेको भए त हामी चाहिँ त त्यो निर्माण गर्नै सक्दैनथ्यौँ।
है हजुर।
त्यस्तो छ। र
एउटा अब सिलामसाङमाको कन्सेप्ट पनि अगाडि बढिरहेछ होइन, यो पनि अलिकति थोरै भनिदिनुहोस् न।
अब सिलाङ सागमा चाहिँ एकदमै यहाँको त्यो पनि एउटा आकर्षण र ब्युटिफुल हुन्छ। माथि चाहिँ अब कुम्भकर्ण हिमाल हुन्छ, फक्तालुङ, त्यहाँबाट साइडबाट पानी आएको पानी हुन्छ, धारा पनि हुन्छ त्यहाँदेखि फक्तालुङको पानी खाने सिलाङ सागमा राखेको फेदबाट।
फक्ताङलुङ। हजुर। अह हजुर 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 हजुर।
अनि तल बिच अनि साइड साइडमा पुरानो घरहरू हुन्छ सानसानो, मान्छे पनि बस्न मौलिक मान्छे पनि बस्ने मिल्ने खालको, पानी पर्दा ओत पनि लाग्ने खालको एउटा पुरानो देखिने म्युजियमको स्टाइलको त्यो हुन्छ।
अहो मौलिक। हजुर हजुर
अनि बिचमा ठुलो च्याब्रुङ नाचेर घुम्न खालको मिल्ने खालको क्या।
हजुर
अनि बिचमा चाहिँ 5-6 वटा जस्तो ढुङ्गा हुन्छ, त्यो ठुल्ठुलो ढुङ्गा राखिन्छ त्यो बिचको रिङको बिचमा।
हजुर।
अनि त्यहाँ चाहिँ कोही दाताहरूको नाम हुन्छ एउटा ढुङ्गामा, एउटा ढुङ्गामा एउटा आकृति हुन्छ, अर्को ढुङ्गामा अब दाताहरूको नाम चोप्लुङ के भन्छ।
त्यसलाई भनौँ चोतलुङ भनौँ न होइन? हजुर हजुर
अनि बिचमा एउटा ठुलो फेरि के भन्छ त्यो चोत्लुङ के अरे अग्लो खालको एउटा ढुङ्गाको एउटा ऊ राखिन्छ, त्यो ढुङ्गा गाडिन्छ,
हजुर हजुर चोतलुङ। हजुर। ओहो ढुङ्गा गाडिन्छ। अनि सिलामसाङमा 15 बाई 15।
त्यो हुन्छ। 15 बाई 15 को हाइटमा हुन्छ। अनि त्यो जुन ठुलो कम्पाउन्डभित्र त्यो चारैपट्टि के अरे माथिल्लोपट्टि त हिमाल भइहाल्यो, तल्लो साइडमा चाहिँ हाम्रो छ, एकपट्टि छ 12वटा जस्तो कतिवटा चौतारा आउँछ।
हजुर
त्यो डिजाइनमा हामी हेर्छौँ कि अथवा 6-7वटा कतिवटा हुन्छ बस्ने ढुङ्गै ढुङ्गाको चौतारा क्या, दामी हुन्छ।
हजुर।
अनि बिचमा चाहिँ त्यो स्मारक हुन्छ, राम्रो हुन्छ जस्तो लाग्छ त्यो।
साँच्चै है, गजबको। अब यो वाबु पहाडको चाहिँ कस्तो हुन्छ?
यहाँ पनि त्यस्तै हो, बिचमा राउन्डिङ हुन्छ, बिचमा एउटा राउन्डिङ भयो अनि
हजुर। एउटा ठुलो वाबु ढुङ्गाकै हुन्छ।
अनि ठुलो कम्पाउन्ड ठिक्कको हुन्छ यहाँनिर, 20-30 जना नाच्ने खालको, च्याब्रुङमा नाचे जस्तै त्यस्तो हुन्छ।
हजुर हजुर हजुर। साकेला नाच्दै गरेको।
यसो साकेला नाच्दा पनि भयो, कुनै बेला यसो पिकनिकमा आएर घुमेर नाचे पनि भयो, जुनै बेला पनि त्यो खालको।
हजुर
अब यहाँको चाहिँ संरचनाहरू चाहिँ एउटा पर्यटकलाई आकर्षण पनि गर्ने उद्देश्य हो खास चाहिँ। अब यो पूजाआजा गरिराख्नुभन्दा पनि त्यो खालको स्मारकहरू बन्ने हो।
हजुर हजुर। अब गोर्खाहरूको आयो गोर्खा त बन्दै नै छ होइन। अब समग्रमा भन्नुपर्दा रोजन सर, अब तपाईँको संयोजनमा यो कलाकृतिहरू यसरी कुदिरहेका छन् होइन। अब हामी सबै छौँ छन् त होइन, तर अब कलाको हिसाबमा तपाईँ नै हो होइन। अब व्यवस्थापन अरूको कुरामा डोनरसँग समन्वय गर्ने त हामी पनि छौँ होइन। अब सम्पूर्ण दाताहरूलाई होइन, अनि त्यहाँदेखि यो ढुंगे कला पार्कको बारेमा देश विदेशबाट हामीले हेरिरहने दर्शकहरूलाई के भन्नुहुन्छ?
अवश्य पनि यो ढुंगे कला पार्क चाहिँ नेपालकै इतिहासमा एउटा नयाँ तरिकाले काम गरिरहेछौँ हामी। यसमा सबैजना जुट्नु राम्रो हुन्छ र जुटिरहनु भएको छ। जो जो अहिलेसम्म हामीलाई यो सुरुवाती जिरोबाट उठाउनको लागि चाहिँ सहयोग गर्नुभएको छ, विशेष गरी उहाँलाई धेरै धेरै धन्यवाद। हामी बिचबिचमा सम्झिनु पनि पर्नेछ, उहाँहरूको नामाकरण पनि हामी उद्घोषण गर्दै जानुपर्नेछ, अलिकति हामी व्यस्त भएर।
हजुर
र अब बाँकी पनि हामीसँग निकै छ। मैले भनिहालेँ, जति पनि बनेको संरचना मूर्तिहरू कलाकृतिहरू छ त्यहाँनिर चाहिँ नाम राख्नको लागि, आफ्नो कृति राख्नको लागि र यो ठाउँको सहयोगको लागि र यो सुन्दर पार्क बनाउनको लागि पनि उहाँहरूको हात र साथको आवश्यकता छ। त्यो एउटा कृति उहाँहरूले स्पोन्सर गरिदिनु भयो भने अझ हामीलाई चाहिँ सहज हुनेछ अरू मेन्टेन गर्न। अब हामीले चाहिँ यहाँनिर फुलबारी बनाउनु पऱ्यो, यहाँ बाटो बनाउनु पऱ्यो, पैसा त माग्नु त मिलेन दातालाई। त्यही संरचनाबाट चाहिँ हामी उभारेर हामी यसलाई कम्प्लिटली बनाउँदै जाने हो। अब फुल रोप्नुपर्ने छ यसलाई यो बाटोको साइड मिलाउने, त्यो ढुङ्गा अहिले पहिला जस्तो राखेर मात्रै हुँदैन, यसलाई व्यवस्थित तरिकाले बनाउनु पर्ने हुन्छ।
हो हो,
अब धेरै कामहरू हुँदा हामीलाई अब त्यही दाताहरूकै आश हो, दाताहरूबाटै निर्माण गर्ने भएको हुनाले पनि यसो हजुरहरूले पहिलो हेर्दै हुनुहुन्छ भने
हामीलाई सम्झिदिनु होला। हजुर,
यो पनि जानकारी गराउन चाहन्छु।
हस्, धन्यवाद।
त्यस्तो छ।
दर्शक महानुभाव,
यो ढुङ्गा त
आज आइएन, कता गयो?
यहाँ चाहिँ हाम्रो अर्को चाहिँ यो ढुङ्गाहरू राख्ने स्ट्यान्डहरू बन्दैछन्, जुन बनेका कलाहरू र अत्यन्त गजबको ढुंगे कला पार्क निर्माणको कुराहरू मैले देखाइरहेको छु यहाँ होइन। अब यो जुन चाहिँ डाक्टर महावीर पुन अनि त्यो सँगसँगै तपाईँको चाहिँ यो विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको यो दुईटा कलाहरू चाहिँ अझै पनि चाहिँ तपाईँको चाहिँ स्पोन्सर अथवा दाताको पर्खाइमा रहेको म यहाँलाई जानकारी गराउँछु।
यस्तो बिट पनि पठाइदिन्छु माथिबाट, त्यो बिट गर्न मिल्छ नि त होइन, त्यो रबरको बिट।
र धरान 4 अहिले अत्यन्त गजबले चाहिँ यसरी बनिरहेको छ, यहाँले देखिरहनु भएको छ। साँझ पखको यो दृश्य यहाँलाई भनौँ
यसरी
यो देखिरहनु भएको छ, जुन चाहिँ अब नयाँ कला अथवा नयाँ चिजहरू पनि थपिँदैछन्, जुन चाहिँ तपाईँले देख्नुभयो। जुन अहिले यहाँले फाल्गुनन्द को पनि देख्नुभयो होइन। अनि त्यो सँगसँगै अरू जस्तै यो धरान 4को स्तम्भसँगै यतातिर एउटा अर्को पनि एउटा आकृति बनेको छ ढुङ्गामा। यहाँ म यो पनि देखाउँ यहाँलाई, यो निर्माण सम्पन्न भइसकेको छ। ल हेर्नुहोस् त, यी यस्तो खालको। ल यो चाहिँ राष्ट्रिय गान रहेको छ। र अब सबैभन्दा पहिला अत्यन्त चर्चित अत्यन्त चाहिँ लोकप्रिय बनेको यो डाक्टर सन्दुक रुइतको यो आकृति भएको यो ढुङ्गा हाम्रो शङ्कर बराइली ज्यूको चाहिँ प्रस्तुति थियो भने यतातिर यो चाहिँ हाम्रो दीपक चामलिङ उहाँ चाहिँ यहाँको बस्ती बसाउने व्यक्ति हुनुहुन्छ, उहाँको यो आकृति छ। र योसँग अब यो अरू ढुङ्गाहरू छन्, निर्माण तीव्र भएर। अध्यक्षज्यू नमस्कार।
नमस्ते हजुर।
अहिलेसम्म चाहिँ हाम्रो यो ढुंगे कला पार्कमा बन्ने आकृतिहरू के के हुन् भनिदिनुहोस् न।
अब सबैभन्दा पहिला नेपालको नक्सा बन्यो, अनि नेपालको नक्सामा चाहिँ राष्ट्रिय गान, अनि त्यसपछि डाक्टर सन्दुक रोहितको फोटो आँखामा, त्यहाँदेखि कुलमान घिसिङ, त्यहाँदेखि महावीर पुनको, अनि त्यहाँदेखि यहाँ कविता लेखे स्वर्ण नेम्बाङको, त्यस पछाडि इमान सिंह च्याम्जो र गौतम बुद्ध, अनि टेम्पोररी मूर्ति सुमन राईले बनाउनु भएको, अनि त्यस पछाडि यहाँ दीपक चामलिङ, पञ्चबहादुर कुलुङ, अनि त्यसै गरी त्यहाँ माथि वाबु बनाउनु चाहिँ बनाउँदैछौँ। अनि अब अहिले चाहिँ भर्खरै सुरु भएको फाल्गुनन्दको बन्दै गरेको अवस्था छ। अनि अब यी अनि धरान 4को स्तम्भ लगायत गरेर अघि हाम्रो म्याम तिनीहरू त्यो चाहिँ अब बनाउनु छैन, अब स्पोन्सर चाहिँ आइसक्यो।
प्रीति राईको
प्रीति राईको, मिरा राई अटाधाबिकाको पनि आइसकेको छ, एन्जिला तुम्बाम्फेको तुम्बापोको 13कै सरिता कि सरू लिम्बू दिदीले बनाइदिने भन्ने खालको मोटामोटी कुरा भएको छ।
तुम्बापो
उहाँको दिदी बहिनी कुन चाहिँले चाहिँ आएर यहाँ हामीलाई ढुङ्गे धारा भनेर 50,000 एडभान्स पनि दिइसक्नु भएको छ। उहाँको मुखारबिन्दु बनाउनु भन्नुभएको छ, उहाँले बनाउनु छ, अलिक पछि सम्पर्क गर्छ भन्नुभएको छ। अब यो एमटिभी अनलाइन मिडियाबाट हेर्नुहुने सम्पूर्णलाई जगमोहन दाईले हिजो खरो रूपमा आएर चाहिँ उहाँले भन्नुभयो र हाम्रो शङ्कर सरले कन्भिन्स पनि गर्नुभयो। यसरी भन्दाखेरि उहाँ एग्री हुनुभयो र प्रीति राई, साम्बा, रेखा पौडेलको चाहिँ राष्ट्रलाई चिनाउने चेलीहरू भनेर माथि हेडिङ लेख्नुपर्ने उहाँको छ। अनि त्यस पछाडि कसको स्पोन्सर के के त्यो म लेखेर दिन्छु भन्नुभएको छ। लगायत मिरा राईको पनि रोजन सरसँग स्पोन्सर आइसकेको अवस्था छ। अनि हाम्रो आदरणीय र मनकारी काठमाडौँ निवासी मदन हसरा दाईले पनि एउटा कुनै न कुनै काम गर्नुहुन्छ होला भनेर उहाँ एकदमै फोन बार बार गरिरहनु भएको छ। त्यसमा डिलिङ चाहिँ हाम्रो म्यानेजर एमटिभी अनलाइनका प्रोपाइटर भैरव पाङ्ना सरले गरिरहनु भएको छ। अनि त्यसै गरी हाम्रो आनन्द र भूमिकाले अघिल्लो मालदाईहरूको ले गरेको काम बाहेक अरू चकटी पुऱ्याउने 5वटा काम कन्टिन्यू गरिरहनु भएको छ। अब त्यो हिसाबले गर्दाखेरि द्रुत गतिमा अगाडि बढिरहेको अवस्था छ एकदमै।
है।
अब भनेपछि सम्पूर्ण दाताहरूलाई शुभचिन्तकहरूलाई के भन्नुहुन्छ?
सम्पूर्ण दाताहरूलाई जो जसले दिइसक्नुभयो त्यसको लागि धन्यवाद छ। जसले दिन्छु भनेर वचनबद्ध गर्नुभएको छ उहाँहरूले सम्पर्कमा रहनुहोला। थुप्रै व्यक्तिहरू हामीसँग Saudi, Qatar, Malaysia, Hong Kong, Korea, Australia, Canada, युकेहरूबाट पनि हामीलाई सहयोग गर्ने भनेर वचन दिनुभएको छ। तपाईँहरूले त्यो वचन दिनुहुने मनकारी व्यक्तित्वहरूले छिटोभन्दा छिटो सम्पर्क गरेर हामीलाई अब यो ढुङ्गै मात्रै बनाउने काम पनि छैन, यसको डेकोरेट गर्ने कामहरू छ, घेराभारा गर्ने कामहरू छ, बाटो के अरे त्यसलाई चाहिँ राम्रो बनाउने कुरा छ, त्यहाँ गेट बनाउने कुरा छ, एउटा टिकट काउन्टर बनाउने कुरा छ, शौचालय बनाउने कुरा छ, थुप्रै कुराहरू छन् यहाँ। ती यावत कुराहरूमा यहाँहरूले लागेको कुरा र अनि कतिपय चाहिँ कहाँ कहाँ घुमेर 10 र 11कै आदरणीय मामाहरू हुनुहुन्थ्यो, एउटा छानासँग चौतारी बनाउने भनेर आउनु भएको थियो। मैले तल वडा कार्यालयको ठाउँ देखाएको थिएँ, ज्येष्ठ नागरिक पार्क देखाएको थिएँ। यहाँ चाहिँ चौतारी बनाउने तर ढुङ्गाकै बनाउने भएर हामीले त्यो अहिलेको हालको नयाँ वडा कार्यालय बनाउन सकिन्छ, पहिलाको ज्येष्ठ नागरिक पार्क पनि बनाउन सकिन्छ होइन, छानासहितको। अझै हामी त के भन्छौँ भने त्यो एउटा गोल घर जस्तो मिटिङ छलफल गर्ने एउटा घर टिनको छाना लगाएर बनाउनेलाई पनि त्यस्तो पनि हामी ठाउँ उपलब्ध गराउँछौँ। त्यस्तो व्यक्तित्वहरू त्यहाँ कहीँ ठाउँ पाउनु भएको छैन भने आइदिनु होला। अब कतिले यो धर्मशाला यहाँ दाह संस्कार गर्ने ठाउँतिर बनाइरहनु भएको छ, त्योभन्दा चाहिँ हुन त त्यहाँ पनि बनाएको राम्रो, तर त्योभन्दा यो सार्वजनिक स्थलमा वडा कार्यालयमा बनाउनु भयो भने धेरै मान्छेले लाभ लिन्छ। अब त्यहाँ त एउटा लास के अरे पोल्न आउँछ, मरेको बेला मलामी आउँछ, एकछिन बस्ने हो होइन, तर यस्तो सार्वजनिक स्थलमा बन्यो भने सधैँको लागि बन्ने कुरा हो। तपाईँहरू आएर बस्नु पनि सक्नुहुन्छ। त्यहाँ दुःख परेको बेला आउँदाखेरि कति मिनट बस्ने, कति दिन बस्ने भन्ने कुरा रहन्छ होइन। त्यसो हुनाले तपाईँहरू त्यस्तो छ भने धरान 4को वडा कार्यालयमा अथवा धनबहादुरलाई सम्पर्क गर्नुहोला, 9807013014। तपाईँहरूको कस्तो चाहनाको बनाउने हो, कस्तो खालको हो, त्यसको त्यो अनुसारको थिम भन्नुभयो भने त्यस्तो खालको हामी ठाउँहरू उपलब्ध गराउनेछौँ भन्न चाहन्छु। धन्यवाद यहाँलाई।
धन्यवाद। किरण चेम्जोङको यस्तो खालको आकृति बन्नेछ अब ढुंगे कला पार्कमा।
अरू त अब चल्छ।
जस्तो देखिन्छ नि। अनि फुटबल यहाँनिर चाहिँ फुटबल छ क्या, फेरि ऊ चाहिँ डाइप हानेर समातिरहेको फुटबल त भनिहाल्यो। यता चाहिँ ठिकै हुन्छ, यो माथि चाहिँ पुरै कटिङ गरेर यसलाई टाउको निकालेर अनि जानुपर्ने भयो क्या।
टाउको निकाल्नु चाहिँ
यो चाहिँ उसो किरण हो।
किरण चेम्जोङको उहाँलाई चाहिँ यसले समय चाहिँ लाग्छ।
समय लाग्छ क्या।
उहाँहरूको अलिकति त्यो संस्थाले उ गर्छ नि, सल्लाह गर्नुहोस् न।
संस्थामा पैसै नभएर त यहाँ समस्या भइरहेको छ।
हाम्रो फाल्गुनन्दको चाहिँ कुद्दै हुनुहुन्छ हाम्रो जितेन्द्र चेम्जोङ। दाजु नमस्कार।
जितेन चेम्जोङ।
जितेन चेम्जोङ सेवारो दाजु।
ल सेवारो नमस्कार।
दाजु आज कसरी पो जोडिनु भयो ढुंगे कला पार्कमा?
यो हाम्रो दुर्गा चेम्जोङ दाईले उहाँको थ्रोबाट चाहिँ म यहाँ आएँ।
हजुर
अनि यहाँ चाहिँ अब काम चलिरहेछ।
हजुर, भनेपछि तपाईँ आइपुग्नु भयो, ढुंगे कला पार्क धरान 4मा बन्दैछ भन्ने कुरा त सुन्नुभएको थियो, कस्तो होला भन्ने लागेको थियो तपाईँलाई?
म पहिलोचोटि एकचोटि चाहिँ आएको थिएँ है, त्यतिखेर साथीहरू सबै सुरुवातमा हुनुहुन्थ्यो।
हजुर हजुर
तर सुरुमा त्यस्तै देखिन्छ, सबै राम्रो कुराहरू सुरुमा असम्भव देखिन्छ, तर काम भइरहेछ।
है, भनेपछि तपाईँ जोडिनु भयो, फाल्गुनन्दको आकृति एकै दिनमा यतिको निकाल्नुभयो। अहिलेसम्म कति मूर्ति बनाउनु भएको छ तपाईँले?
मैले अब मूर्ति नै भन्नु पऱ्यो भने त निकै होला। शालिगहरू अब यो त के अरे पोर्ट्रेट शालिगहरू चाहिँ 15-20वटा जति भयो होला।
आकृति हो यो? हजुर,
देवी देवताका मूर्तिहरू त अब धेरै छ होला।
धेरै बनाउनु भएको छ। अब भनेपछि यो एउटा ढुंगे कला निकै महत्त्वपूर्ण कला है, भनेपछि
महत्त्वपूर्ण पनि हो र गाह्रो काम पनि हो।
है यो अब तपाईँलाई यो फाल्गुनन्दको कति समय लाग्ला यो फाइनल हुनु?
म चाहिँ अनुमान गरेको 15 दिनमा, 15 दिन चाहिँ लाग्छ कि भनेको, तर यो कतिको स्पिड, यो तरिकाले स्पिड गयो भने चाहिँ अलि छिटै पनि सक्न सक्छ।
हस्, धन्यवाद दाजु। दर्शक महानुभाव, हाम्रो जितेन चेम्जोङसँग मैले कुराकानी गरेँ, उहाँ फेरि भर्खरै जोडिनु भएको छ। यो डाक्टर सन्दुक रोहितको यो आकृति ढुंगे कला पार्क यसरी नै अगाडि बढ्दैछ दर्शक महानुभाव है। अब सिलामसाङमा पार्क अनि त्योसँगै तपाईँको चाहिँ गोर्खा आयो, गोर्खाहरूले यो 3 रेजिमेन्टले बनाउँदै गरेको अरू पनि संरचनाहरू छन् र यतातिर वाबु पार्क बन्दैछ र लाझ्याङको आकृति राख्ने कामहरू भइरहेको छ र अत्यन्त चाहिँ गजबको यो ढुंगे कला पार्क ऐतिहासिक बन्दैछ। यसमा तपाईँ दर्शकहरू जो मनकारी दाताहरूप्रति आभार प्रकट गर्न चाहन्छौँ, हामीसँग जोडिनु हुने जति र जोडिनका लागि पनि अझै आह्वान गर्दै अब यसलाई डेकोरेसन गर्नुपर्नेछ, यसलाई साजसज्जा गर्नुपर्नेछ। यतिखेर पनि हामीलाई अर्थको निकै ठुलो नै पर्छ। र यिनै विषय र प्रसङ्ग राख्दै हामीलाई अन्तिमसम्म हेरिदिनु भयो। आज धेरै दिनपछि ढुंगे कला पार्कको बारेमा जानकारी दिएँ। यो सँगै म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान, जय कला।